जिन्दगीका दुईवटा पाटा र दुईवटा प्रमुख उद्देश्य, बाहिरको जिन्दगी भौतिक जिन्दगी र भित्रको जिन्दगी मानसिक जिन्दगी। यो दुईवटा पाटा जोडेर हाम्रो अस्तित्व बनेको छ। शास्त्रीय वचनसँग जोडा मिलाउँ, यत पिण्डे तत् ब्रह्माण्डे, अर्थात् जो पिण्डमा यानि यो शरीरमा जे छ ब्रह्माण्डमा पनि त्यही छ। यत पिण्डे, जे जे कुरा शरीरमा छ अथवा शरीरको संरचना जसरी भएको छ ब्रह्माण्डको संरचना पनि त्यसरी नै भएको छ। यो शरीर पञ्चतत्त्वबाट निर्मित छ, ब्रह्माण्ड पनि पञ्चै तत्त्वबाट निर्मित छ। अर्को जोडा मिलाउँ, यो शरीर देखिने पाटो, यो मन, यो मानसिक जगत, यो चित्तको जगत, यो चैतसिक जगत नदेखिने पाटो। अब पृथ्वी हेर्नुहोस् या सूर्य हेर्नुहोस् या चन्द्र हेर्नुहोस् या अरू ग्रह नक्षत्रबारे कल्पना गर्नुहोस्, यी सबै देखिने कुरा हुन्, भौतिक पिण्ड हुन्। तर यी सबै देखिने कुरा नदेखिने आकाशमा अवस्थित छन्। भन्नुहोला आकाश त देखिन्छ, देखिँदैन आकाश। तपाईँले जे देख्नुभयो निलो निलो रङ्ग, त्यस्तो केही रङ्ग हुँदैन आकाशमा। जो निलो देखियो त्यो आँखाको भ्रम मात्र। There is no colour. Colour हुने सवालै उठ्दैन, किनभने आकाश शून्य हो। शून्य माने खाली हो। खालीको कलर कसरी हुन्छ? हावाको कलर हुँदैन, पानीको कलर हुँदैन, रङ्ग न पानीमा, न हावामा, न आकाशमा। अतः यत पिण्डे, यो शरीरमा जे छ देखिने शरीर छ, नदेखिने चित्त छ। अनि बाहिर के छ? देखिने पिण्डहरू पृथ्वी, ग्रह नक्षत्र, नदेखिने कि आकाश। जसरी आकाश र पिण्ड या धरती दुई अलग विपरीत कुरा हुन्, त्यस्तै शरीर र मन या चित्त यो विपरीत कुरा हो। तर यो दुई कुरा जोडेपछि मात्रै अस्तित्व सामने आउँछ, या नदेखिने पाटो र देखिने पाटो। दुई कुरा भएकै कारण जीवनको उद्देश्य पनि दुईवटा छन्, प्रमुख उद्देश्य। एउटा उद्देश्य यो भौतिक शरीरलाई धान्ने। यो भौतिक शरीरको लागि घर चाहिन्छ, भोजन चाहिन्छ, लुगा चाहिन्छ। तर मनलाई त लुगा चाहिँदैन, चित्तलाई त लुगा चाहिँदैन, चित्तलाई त घर चाहिँदैन। चित्तलाई शरीरले खोजेको केही पनि कुरा चित्तले खोज्दैन, किनकि उसको आवश्यकता होइन। चित्तको आवश्यकता हुन्छ आनन्द। चित्त जसरी देखिँदैन उसको आवश्यकता पनि देखिँदैन, आनन्द देखिँदैन। चित्त जसरी देखिँदैन उसको आवश्यकता शान्ति, यो पनि देखिँदैन। चित्तको आवश्यकता चित्त जस्तै नदेखिने ज्ञान, ध्यान, मुक्ति, विभिन्न नाम छन् त्यहाँ। अब यसलाई बुझिने भाषामा भनौँ, बुझिने भाषामा भन्दा शरीरको लागि भौतिक कुरा चाहियो, चित्तको लागि अभौतिक कुरा चाहियो। अब भौतिक कुराको लागि के चाहियो? धेरै कुरा चाहियो भनेर टाउको नघुमाउनु, एउटा कुरा भए पुग्छ, पैसो। किनकि तपाईँको पैसोले किन्न नसक्ने कुरा केही पनि हुँदैन भौतिक दुनियाँमा। हाँ, तपाईँको पैसाले किन्न नसक्ने भनेको सुख मात्रै हो। पैसोले किन्न नसक्ने कुरा भनेको सुख मात्रै हो। तर एकजना मान्छेले भनेको सुने, पैसोले खुसी आउँदैन, आनन्द आउँदैन। ठिक छ, तर बाइसाइकलमा बसेर सडकमा रुनुभन्दा गाडीभित्र बसेर रुँदा अरूले देख्दैन नि, त्यसकारण चाहिँ गाडीको लागि त पैसा चाहियो नि भन्दै थियो। फेरि पनि बुझौँ, बहुत ध्यानपूर्वक मनन गरौँ यो चिन्तनलाई। संसारको लागि पैसा भए पुग्यो, किनकि पैसाबाट यो देखिने संसार सबै किन्न सकिन्छ। किन्न नसक्ने आनन्द, किन्न नसक्ने प्रेम, किन्न नसकिने शान्ति, किन्न नसक्ने दुःखबाट मुक्ति। त्यसकारण जीवनको भित्रको उद्देश्य के त? दुःखबाट मुक्ति हो। यो last need of life is the freedom from pain, psychological pain. फेरि पनि जिन्दगीको अन्तिम उद्देश्य freedom from the pain, सम्पूर्ण मानसिक व्यथाबाट मुक्त हुनु। शारीरिक व्यथाबाट मुक्त हुन सकिँदैन, घाउ लाग्दा दुखिहाल्छ, रोग पर्दा थलिहाल्छ। तर शारीरिक दुःखलाई पनि ज्ञान बढ्यो भने पचाउन सक्दो रहेछ, मेटाउन सकिँदैन, पचाउन सकिन्छ। मानसिक दुःखको हकमा त दुःखै हुँदैन, किनकि मानसिक दुःख, मनमा आउने दुःख वा मनले निर्माण गर्ने दुःख, त्यसको कम्पोनेन्ट हो विचार, र विचारमाथि नियन्त्रण हुनासाथ दुःखमाथि नियन्त्रण। त्यसकारण मानसिक दुःख बिल्कुलै शून्य बनाउन सकिन्छ, शारीरिक दुःख शून्य बनाउन सकिँदैन, तर जस्तो जे दुःख पनि पचाउन सकिन्छ। जसरी तपाईँले हिप्नोटिक ट्रान्समा जाँदा मान्छे आगोमा मजाले हिँडेको देख्नु भएको होला, अपरेसन गरेको सुन्नु भएको होला, सियो घोचेको देख्नु भएको होला, झ्यामझुम पिटेको देख्नु भएको होला। अनुभव त गर्छ तर दुःख हुँदैन। यानि शरीरलाई त चोट लागेकै हो नि, तर जब विचार शून्य हुन्छ शरीरको दुःख पनि पचाइदिन सक्छ। त्यसकारण सोक्रेटिसलाई विष दिँदा विष पिउँदै पनि उनी आत्माको बारे चर्चा गर्दै थिए, विषै पिउँदै पनि। विषले त पोल्छ, विषले त पेट निमोट्छ, विषले त दिनु दुःख दिन्छ नि शरीरमा, तर त्यो दिनु दुःख विषले दिइरहँदा पनि उनले प्रवचन दिन छोडेनन्। हामीले त चिया खाएर पनि प्रवचन दिन सक्दैनन् अधिकांश मान्छे, उनले त विषै खाएर पनि दिइरहे। Can you imagine it? हामी त चारजनाको अगाडि बोल्नु पर्यो भने थुर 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 काँप्ने मान्छे, विष पिउनु पर्दैन। विषै नपिकन पनि हामी चारजनाको अगाडि बोल्नै सक्दैनौँ। तर सोक्रेटिस विषै पिएर पनि मासको अगाडि प्रवचन दिइरहेका थिए। भनाइको मतलब जब तपाईँको मानसिक दुःख मेटिन्छ, अर्थात् विचारमाथि नियन्त्रण प्राप्त हुन्छ, त्यो बेला शारीरिक दुःख धरीलाई मेटाउन सकिँदैन, पचाउन सकिन्छ। के गर्न सकिन्छ रे? यही विशेषता ज्ञान। त्यसकारण जीवनको अन्तिम उद्देश्य यो धरतीमा हामी आउनुको कारण, किन हामी यो धरतीमा छौँ, एउटै कारण छ, मनभरिका सम्पूर्ण दुःखमाथि विजय प्राप्त गर्नु। मनभरि आउने सम्पूर्ण दुःखमाथि विजय प्राप्त गर्नु। अब हामी बिहे गरेर बसेका छौँ, सन्तान जन्माएर बसेका छौँ, कमाइ गरेर बसेका छौँ। मानव जिन्दगीको उद्देश्य त्यही जस्तै, त्यही जिन्दगीको उद्देश्य हो भने त नभएको धन आएकै हो, नभएको स्वास्नी आएकै हो, नभएका छोराछोरी आएकै हुन्, दुःख किन नमेटे? हाँ हाँ हाँ, त्यही उद्देश्य हो भने दुःख मेटिनु पर्दैन। यदि मेरो जिन्दगीको उद्देश्य सन्तान जन्माउनु, बिहे गर्नु, सन्तान जन्माउनु, धन कमाउनु, मोज गर्नु हो भने यो सबै त गरिरहेकै छ नि सबैले, दुःख मेटेको खोइ छ? त्यसकारण त्यसको लागि म आएको होइन। जुन काम गरेर मेरो दुःख मेटिँदैन अझै गर्ने? हँ? जुन काम गरेर मेरो दुःख यो उमेरसम्म मेटिएन, अझै त्यो काम गर्दा मेटिन्छ मेरो दुःख? Point to be noted, oh this is the question for you. अहिलेसम्म जे जति गर्दै आयौँ त्यसले दुःख कति पनि मेटेन, मनको दुःख भने त्यही काम म जारी गर्छु अब घरमा गएर या घरमा बसेर त्यही काम त जारी गर्ने हो। अनि त्यो काम जारी गर्दा त रोगै आएको हो, अब पनि थपिन्छ रोग। त्यो काम जारी गर्दा दुःखै आएको हो, दुःख थपिन्छ। अब जीवन के हाटों में तुम आए बार बार, तन का यह सिक्का ले अनुभव खरीदने को, लेकिन हर बार वही नादानी करदा ली, सिक्का जो साधन था साध्य मान बैठे तुम, पूंजी का मालिक हो इस्मत में ऐठे तुम, बोलो फिर वही पागलपन करना क्या, नदिया तीरे बैठ प्यास लिए मरना क्या। नदीको किनारमा बसेर तिर्खाएर मर्ने, नदीको किनारमा बसेर तिर्खाएर मर्ने, धारासँगै जोडेर तिर्खाएर मर्ने, पिउन पानी तिर्खाउनै पर्दैन। अतः पानी भनेको तपाईँको जिन्दगानी हो, यो अवसर हो, नरचोला हो, अवसर। के को अवसर भन्नाले दुःखबाट मुक्त हुने अवसर। अनि यो दुःख शारीरिक दुःखको कुरा गरेको होइन, अहिले मानसिक दुःखको कुरा गरेको, किनकि मान्छेको समस्या शारीरिक दुःख होइन, मान्छेको पीडा दर्द मानसिक दुःख। शारीरिक दुःख त रोग लाग्दा हुन्छ, चोट लाग्दा हुन्छ, मानसिक दुःख केही नलाग्दा पनि हुन्छ। मानसिक दुःख 24 घन्टे नन स्टप उठिरहँदा, पनि विचार चल्छ नकारात्मक, दुःख भइरहन्छ। सुत्दाखेरि सपना चल्छ नकारात्मक, दुःख भइरहन्छ। यार, न सुतेर मुक्त हुन्छ, न उठेर मुक्त हुन्छ मानसिक दुःख, न धनले, न पदले, न प्रतिष्ठाले, न उठेर न सुतेर। त्यसकारण जीवनको पुरुषार्थ हो। के पुरुषार्थ? दुःखबाट मुक्त हुने पुरुषार्थ। यो पुरुषार्थ गरेन भने दुःख सत्य बनिदिन्छ तपाईँको लागि, नमरेसम्म सत्य बनिदिन्छ। यदि यो पुरुषार्थ, दुःख मेट्ने पुरुषार्थ गरिएन भने जिन्दगीभर यो हाम्रो लागि सत्य बनिदिन्छ। सत्य भनेको नमेटिने कुरा बनिदिन्छ। अब मैले मनको दुःखबाट मुक्त हुनु जीवनको अन्तिम उद्देश्य भने अब प्रथम उद्देश्य के त? प्रथम उद्देश्य तनको समस्याबाट मुक्त हुनु, तनको दुःखबाट मुक्त हुनु। किनकि तनलाई त खाना नपाउँदा ऊ दुखी हुन्छ, भोक लाग्नु भनेको दुःख हुनु होइन। पानी नदिँदा ऊ दुखी हुन्छ, दिशा नगर्दा पनि दुखी हुन्छ। ल दिशा रोकियोस् त तनलाई दुःख हुन्छ, पिसाब गर्न सकेन भने दुःख हुन्छ। तनलाई त हजार किसिमबाट दुःख हुन्छ। त्यसकारण तन रोगी भयो भने दुःख हुन्छ, चोट लागे पनि दुःख हुन्छ। तर मैले अघि भने जब मनको दुःख जितिन्छ तनको दुःख पचाइन्छ। के अरे, जब मनको दुःख माथि विजय हुन्छ तनको दुःख जितिन्छ। अनि तपाईँलाई यो पनि थाहा होला, यो पनि अनुभव होला कि जब मनमा दुःख धेरै हुन्छ, मनभरि दुःख हुन्छ, साह्रै दुःख भइरहेको हुन्छ मनभरि, त्यो बेला कसैले बिस्तारै छुँदा पनि नछौ मलाई भन्न मन लाग्छ। हो, खुसी हुँदा त अँगालो हाल्न मलाई च्याप न अझ च्याप भन्ने यो केटी यो केटा, उसलाई दुःख हुँदा नछौ मलाई भन्छ। किनकि मनभरि दुःख भयो भने बिस्तारै छोएको पनि मलाई किन हानेको भन्छ यसले। हो होइन? उसको मनभरि दुःख हुँदाखेरि यसरी बिस्तारै लोग्नेले स्वास्नीले छुन आउँदा नछौ मलाई, गाह्रो भयो मलाई, अरे यार, अरे यार, मेरो प्यार। तपाईँको मनभरि दुःख हुँदा त कसैले माया गरेको पनि पचाउन सक्दैन तपाईँले। फेरि पनि बुझ्नुहोस्, त्यसकारण मनको दुःखले तनको दुःखको इन्टेन्सिफाई गर्छ, त्यसलाई बढाउँछ सेन्सिटिभिटीलाई। फेरि पनि मनको दुःख जति बढ्छ तनको सेन्सिटिभिटी अझै बढ्दै जान्छ, दुखाइ अझै बढ्दै जान्छ। तपाईँले घर घरमा परिवारभित्र बग्रेल्ती मान्छे भेट्नुहुन्छ जसलाई शरीरमा यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, डक्टर कहाँ जचाउनु गयो भने केही पनि भएको छैन भन्छ। के डक्टरले झुटो बोले होला? के मेसिन बिग्रियो होला? मेसिनमा त जाँचेकै हो, तर छैन केही, तपाईँलाई रोगसोग छैन भन्छ। यहाँ आफूलाई यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ के हो यो? त्यो के कहीँ दुखेको फिलिङ हुन्छ नि तपाईँलाई। डक्टरले पत्ता लगाउन नसक्नुको मतलब त्यहाँ दुःख छैन, तर त्यो दुखी किन रह्यो भन्नाले तपाईँको मन दुखी रहेछ। पोइन्ट टु बी नोटेड, यो शरीरमा दुखाइको अनुभव त्यो केटालाई हुन्छ, त्यो केटीलाई हुन्छ जसको मन बिल्कुलै पीडित हुन्छ। The more you suffer psychologically, the more sensitive your body will be. जति जति तपाईँ मानसिक रूपमा दुखी, त्यति त्यति शरीर सानो सानो कुरा पनि झेल्न सक्दैन। अब यो सत्य त सबैले झेलेको सत्य, किनकि हामी साह्रै दुखी भएको बेलामा कसैको अँगालो हालेको मनपर्छ हामीलाई, छोड मलाई, छोड मलाई, किन भन्दा म दुखी छु, उसले बिस्तारै छोएको पनि मलाई पीडा हुन्छ। यो सत्य हामीले झेलेको सत्य। अब यसको उल्टो सत्य, हामीले नझेलेको सत्य के त भने जति जति मन पीडाबाट मुक्त हुन्छ, जति जति मन मानसिक दुःखबाट मुक्त हुन्छ, त्यति त्यति दुःख, शारीरिक दुःख पचाउन सक्ने हुन्छ। त्यो कुरा त हामीले हिप्नोटिजममा बार बार देखेको कुरा। हामीले बुद्धलाई देखेनौँ, क्राइस्टलाई देखेनौँ, सुलीमा झुन्डिँदा पनि किला ठोकेछ तल माथि, पुरा शरीर लत्रिएछ क्रसमा, तर उनी भन्दै थिए, प्रभु मलाई किला ठोक्ने मान्छेलाई क्षमा गरिदिनु, किनकि बिचराहरूलाई केही थाहा छैन, यिनीहरू अज्ञानी। ल हेर्नु त, पुरा शरीर पीडाको पराकाष्ठामा होला, तर अरूको लागि प्रार्थना गर्दैछन् क्राइस्ट, किनकि उनको मनले त्यसलाई पचाइरहेको थियो दुःखलाई। किलै ठोकिँदाखेरि पनि, लहु लुहान गरेर तपाईँलाई कसैले मार्दा पनि त्यसलाई पचाउन सक्दो रहेछ भाइ, मन यदि दुःखबाट मुक्त भयो।
अनि यसको उल्टो मनमा दुःखभरि भयो भने प्रिय गरेर भने रिस उठ्छ, खप्नै सक्दैन। त्यसकारण हाम्रो उद्देश्य यो संसारमा आउनुको अन्तिम उद्देश्य हो दुःखबाट मुक्ति पाउनु। अनि यो दुःख मानसिक दुःखबाट, शारीरिक दुःखबाट, मानसिक दुःखबाट मुक्त पाएपछि शारीरिक दुःखलाई पचाउन सकिन्छ। तर शारीरिक दुःख धेरै किसिमबाट आउने भएको कारणले गर्दा शारीरिक दुःखबाट पनि मुक्त पाउन सकिन्छ, प्राय दुःखबाट। जस्तै मलाई भोक लाग्यो, खाना खाएपछि मेट्यो। भोक लाग्नु त दुःख हो नि। प्यास लागेर छटपट भयो, दुःख हो नि, पानी पिएपछि सक्यो। निद्रा लागेर झपझप भयो, सुतेपछि सक्यो। यस्ता थुप्रै शरीरका दुःख हुन्छ। जाडो लाग्यो, थुरथुर काँपियो, लुगा खापेपछि सक्यो। शरीरलाई आगोले पोल्छ, तातो हुन्छ, गर्मी हुन्छ, फ्यान चलाएपछि सक्यो। अब यो सबै दुःख म्यानेज गर्न सकिन्छ। यसलाई शरीरको दुःखलाई पूर्णतया मेटाउन सकिँदैन, तर म्यानेज गर्न सकिन्छ। You can manage your physical pain. त्यसकारण जिन्दगीको पहिलो उद्देश्य हो management of your body, physical pain. प्रथम उद्देश्य यो। कुन उद्देश्य? प्रथम उद्देश्य। मान्छे त प्रथम उद्देश्यमै म अल्झियो क्या, त्यहाँभन्दा माथि हेर्नै सकेन उसले। एउटा एनालोजी छ, सुँगुर त्यो प्राणी हो जसले आची खान्छ, सबैलाई थाहा छ, त्यो ठुलो कुरा होइन उसको लागि। तर सुँगुरले कहिल्यै पनि आकाशतिरै फर्किएर हेर्दैन अरे। सुँगुर पालेकाहरूलाई राम्रै थाहा होला, सुँगुर जहिले पनि गरेर तल हेर्दै आची खोज्दै हिँड्छन्, आकाशतिर यसरी फर्केर हेर्दैन। मान्छेलाई त्यहीसँग दाँजेको छ, खालि सांसारिक कुरा, भौतिक कुरा मात्रै गरेर खोज्दै हिँड्छ, तर मुक्ति त आकाशमा छ, माथि छ। ऊ तल मात्रै त्यो कुरा खोज्दैछ जुन कुरा पाइसकेपछि नपाउँदा नपाएर दुःख हुन्छ, पाइसकेपछि त्यसैले दुःख दिन्छ। जस्तै लोग्ने नपाएसम्म नपाएर दुःख, पाएपछि उसैले दुःख दिन्छ। जस्तै स्वास्नी नपाएसम्म पीडा हुन्छ, पाइसकेपछि उसैले पीडा दिन्छ तपाईँलाई। जस्तै छोराछोरी नपाएसम्म दुःख हुन्छ, पाएपछि उसैले दुःख दिन्छ तपाईँलाई। के खोज्या? न्यु खोज्या जीवनसँग? के खोज्या? न्यु खोज्या? न्यु खोज्या जीवनसँग? फुर्ती लाग्यो, त्यही त भइरहेको छ होइन र? त्यसकारण त्यो सांसारिक कुराको एउटा लिमिटेसन हुन्छ, घाँस बाँस कपासको एउटा लिमिटेसन छ। मैले धेरैपल्ट भने, घाँस बाँस कपास, बाँकी सब बकवास। किनकि अरू चिजले दुःख मेटाउँदैन। दुःख मेटाउनको लागि तपाईँलाई ज्ञान चाहिन्छ। के ज्ञान? आत्मज्ञान चाहिन्छ। दुःख कहाँबाट आउँछ त्यसको कारण बुझ्ने ज्ञान चाहियो, अनि त्यो कारणलाई रोक्ने आँट चाहियो। खैर, यति भनेपछि अब कुरोको चुरोतिर जाउँ। कहना क्या चाहते हो? किन यो पनि भनेछ, त्यो पनि भनेछ, भन्न के खोज्या? अब सुन्नुहोस्, पहिलो कुरा, जीवनको पहिलो आवश्यकता फिजिकल पेनलाई म्यानेज गर्ने। फिजिकल पेन भनेको खान नपाउँदा पनि हुन्छ, सुत्न नपाउँदा हुन्छ, हिँड्न नपाउँदा पनि हुन्छ, धेरै हिँड्दा पनि हुन्छ। त्यसको लागि एउटा चिज भए पुग्छ, पैसो। All you need money. Physical पेनको म्यानेजमेन्ट भयो, तर त्यहाँ रोकिनु हुँदैन। This is the first step. यो त जग हो जीवनको। अनि जग खनिसकेपछि जग छोडिदियो भने त्यहाँ पानी जम्छ, त्यस कारण त्यसमाथि घर ठड्याउनै पर्छ। जीवनको जग फाउन्डेसन के हो त? Financial freedom. यो शब्दलाई पक्ड्नुहोस्। तपाईँलाई धेरै पैसा चाहिन्छ भनेको होइन, तर तपाईँलाई पैसाको अभाव कहिल्यै हुनु हुँदैन, यो चाहिँ सत्य हो। किनकि धेरै पैसाले दुःख मेट्दैन, मेट्छ? धेरै पैसाले दुःख मेट्दैन। अनि शरीरको लागि धेरै पैसा चाहिँदै चाहिँदैन, घाँस बाँस कपासको कुरा, अनि आवश्यकता अनुसार, व्यवसाय अनुसार टुल्कीको कुरा, त्यसको लागि धेरै पैसा चाहिँदैन। तर तपाईँसँग पैसाको छेलो खेलो भइरहनुपर्छ फेरि, आफ्नो लागि पनि, आफ्नो लागि मात्रै होइन, अरूको लागि पनि, आफूलाई पर्दा मात्र होइन, अरूको लागि पनि मैले केही गर्न सकौँ। अरे यार, नेपाली हौँ नि हामीहरू, नागरिकताको हिसाबले त हामी जम्मै नेपाली हो नि, होइन र? नागरिकता त्यही भिडेर हिँडेको छ, पासपोर्ट अझै नेपाली छ, कतिको नहोला, भएकाहरू धेरै छन् अझै। अनि यो 3 करोड जति नेपाली छौँ झन्डै, अनि यी 3 करोड जति नेपालीले पढेकाहरूले, जति शिक्षित भए, उनीहरूले स्कुलमा भानुभक्तको जीवनी पढेकै होला, 2 क्लासमा, 3 क्लासमा, 4 क्लासमा। अनि त्यसमा भानुभक्त भन्ने केटा रईसकै केटा थिए, अनि धनी मान्छेकै केटा थिए, छोरा थिए। अनि उनले एक दिन घाँसेलाई भेटे, घाँस काट्दै थिए। अनि घाँस काटेर बुवा के गर्नुहुन्छ नि त भन्नाले उनले जुन जवाफ दिए, केही आफ्नो लागि, केही पैसा बचाउँछु घाँस बेचेर, अनि त्यो म कुवा पौवा पाटी जहाँ जहाँ दान दिनु छ त्यसको लागि जोगाउँछु भन्न साथ भानुभक्त बिम्जे जस्तो भयो। यही पढ्नु भयो होइन? ओहो, यो जब घाँसेलाई त अरूको लागि केही गर्नुपर्छ भन्ने चेत छ भने म त पढे लेखेको धनाढ्यको अथवा धनी मान्छेको अथवा राम्रै परिवारको छोरा, म ऊभन्दा बुद्धिमा त तल परेँ, म त पशु सरह भएँ, आफ्नै लागि मात्रै बाँच्छ। यही चेतपछि भानुभक्तले के गरे? रामायण उल्टा गरे नेपाली, उनी अमर पात्र बने। त्यसकारण त्यो घाँसेबाट सिक्नुपर्छ कि 3 करोड नेपालीले कि मेरो पैसो अरूलाई पनि काम लागोस्, मेरा छोराछोरीलाई मात्र होइन, नत्र मेरा छोराछोरी पङ्गु बन्छन्। मैले धेरै पैसा कमाइदिएँ भने मेरा छोराछोरी हात गोडा हुँदा हुँदै पनि पङ्गु बन्छन्, उनीहरूले केही पनि गर्दैनन्, सिनको भाँच्दैन नि यिनीहरूले, किनकि बाँस भाँच्ने काम बाबुआमाले गर्छन्, छोराछोरीले सिनका पनि भाँच्दैन। त्यसकारण छोराछोरीको लागि कमाउने होइन, उनीहरूलाई धेरै कमाएर उनीहरूलाई पोषित गर्यो भने उनीहरू दूषित हुन्छ, कमजोर हुन्छ, बोकेको कुकुरले शिकार गर्दैन। धेरै कमाएर पैसा दियो भने यो छोराछोरी गतिलो बन्दै बन्दै, किनकि उसलाई चान्सै हुँदैन सङ्घर्ष गर्ने। तपाईँसँग मेरो अनुरोध छ, एकचोटि टाउको घुमाएर हेर्नुहोस् त, दुनियाँमा सफल मान्छेहरूका छोराछोरी अक्सर असफल हुन्छ। नेपालको सबभन्दा ठुलो नाम लक्ष्मीप्रसाद देवकोटा साहित्यमा, उनका छोराछोरीको नामै थाहा हुँदैन। बाउभन्दा माथि जानुपर्ने होइन, बाउले यत्रो गरिसकेपछि बाउले त्यो दुःख जेल गरेर त्यहाँ पुगे, त्यहाँ टेकेर ब्रुक्क उफ्रिनु पर्ने होइन। सेक्सपियरको कुरा छोराको बारेमा सुन्नुभएको छ? आइन्स्टाइनको छोराको बारेमा सुन्नुभएको छ? कसको छोराछोरी ठुलो भए अपवाद छोडेर? किन थाहा छ? आमा बाबाले धेरै कमाइदियो भने छोराछोरी पङ्गु बन्छन्, केही गर्दैनन्। उदाहरण, दुनियाँका सबै महापुरुषका छोराछोरी पङ्गु छन्, केही पनि गर्दैन उनीहरूले, अपवाद छोडेर। तपाईँले आफ्ना छोराछोरीलाई त्यही गर्दै हुनुहुन्छ, धेरै कमाएर न आफ्नो दुःख मेट्छ, मेटिन्छ यो पैसोले, न छोराछोरी गतिलो बनाउन सक्नुहुन्छ। त्यसकारण तपाईँले कमाएका पैसा जसलाई आवश्यकता छ उनीहरूको लागि काम लागोस्। त्यसकारण पैसोको दुईवटा उद्देश्य मात्रै छ, एउटा म्यानेजमेन्ट, फिजिकल म्यानेजमेन्ट, खेलो खेलो पैसो हुँदा, र अर्को जहाँ जसरी जसलाई चाहिन्छ त्यो पैसा पनि मैले दिन सकौँ। धेरै पैसा आयो भने गजब छ, धेरै पैसा कमाउनु पनि पाप होइन, अपराध होइन, राम्रो कुरा हो। अनि त्यो पैसा, त्यही पैसाबाट सडक बनाइदिउँ न, सरकारको मुख किन ताक्नु पर्यो? त्यही पैसाबाट हस्पिटल खोलिदिउँ न, स्कुल कलेज खोलिदिउँ न, सरकारको मुख किन ताक्नु पर्यो? पैसाको उद्देश्य त्यति मात्रै हो। सो हाम्रो जीवनको दुईवटा पाटोमा अन्तिम उद्देश्य मानसिक दुःखबाट मुक्त हुनु, प्रथम उद्देश्य शारीरिक दुःखबाट मुक्त हुनु। शारीरिक दुःखबाट मुक्त हुनुको लागि पैसा चाहियो, फाइनेन्सियल फ्रिडम। मानसिक दुःखबाट मुक्त हुनुको लागि ध्यान चाहियो, ज्ञान चाहियो, साधना चाहियो। यो पाटो छ। अब शास्त्रसँग जोडौँ चतुपुरुषार्थ। जीवनको चारवटा पुरुषार्थको व्याख्या छ शास्त्रमा, धर्म, अर्थ, काम, मोक्ष। धर्म पहिलो शब्द, धर्म यो शब्दबाट नझुकिनुहोस्, यो हिन्दू, बौद्ध, क्रिस्चियन भनेको होइन, यो सम्प्रदायको नाम हो। धर्म भनेको स्वभाव हो। आगोको धर्म के? पोल्नु, पानीको भिजाउनु, हावाको सुकाउनु। त्यसकारण सबै चिजको जे जे गुण छ त्यसलाई धर्म भनिन्छ। धर्मका धेरै अर्थमध्ये एउटा अर्थ गुण हो। त्यसकारण सबभन्दा पहिला धर्म पत्ता लगाऊ। धर्म पत्ता लगाउन अगाडि अर्थ आयो भने त्यो व्यर्थ हुन्छ। के अरे धर्म पत्ता लगाउन, आफ्नो धर्म, स्वधर्म भन्छ त्यसलाई, स्वधर्म। यो शब्द बहुत अजीब छ। हिन्दू, बौद्ध, जैन, सिख भनेको त्यो समूहको धर्म हो, तपाईँको स्वधर्म होइन त्यो। फेरि पनि याद राख्नुहोस्, म हिन्दू परिवारमा जन्मे पनि मेरो स्वधर्म हिन्दू धर्म हुँदैन। मेरो स्वधर्म त मैले पत्ता लगाउनुपर्छ। म क्रिस्चियन परिवारमा जन्मे पनि क्रिस्चियनिटी फेरि परिवारको धर्म होला, मेरो धर्म होइन। किनकि मेरो स्वधर्म के हो? स्व भनेको आफू होइन, आफ्नो धर्म पत्ता लगाउनुपर्छ। त्यो भनेको स्वभाव। त्यो स्वभाव, माछाको स्वभाव पौडी खेल्नुहुन्छ, पन्छीको उड्नुहुन्छ। माछालाई पौडी खेल्ने ट्रेनिङ दियो भने अझ राम्रो खेल्छ उसले।
पन्छीलाई उड्ने ट्रेनिङ दियो भने अझ राम्रो उड्छ उसले, तर पन्छीलाई पौडी खेल्न लगायो भने डुबेर मर्छ, किनकि उसको स्वभाव होइन। त्यसैले भगवान कृष्णले गीतामा के भन्नुभयो? स्वधर्मे मरणम श्रेय परधर्मो भयावह। स्वधर्मे निधनम श्रेय। आफ्नो धर्ममा मर्नु पनि महान हुन्छ, सुखद हुन्छ, तर अरूको धर्ममा सफलै भए पनि दुःख हुन्छ। एकपल्ट तपाईँको स्वधर्म के हो त्यसमा टेकेर मात्रै धर्मपछि अर्थ कमाउनु। किनकि मेरो स्वभाव अनुसारको बिजनेस भयो भने मैले जति पनि पैसा कमाउन सक्छु। यहीँनिर मैले बिल गेट्सको डायलगलाई दोहोऱ्याउनु पर्छ, भट्ट्याउनु पर्छ। तिमी गरिब परिवारमा जन्म्यौ भने यो तिम्रो दोष होइन। यदि तिमी गरिब परिवारमा जन्म्यौ भने यो तिम्रो दोष होइन, तर तिमी गरिब भएर मर्यौ भने तिम्रै दोष हो यो लज्जा। किनकि संसारमा पैसा बर्सिरहेको छ, तिमी भिख माग्दैछौ महिनाको 20,000 30,000, सरी है कसैलाई लाग्यो भने। लाख करोड कमाउन सक्ने मान्छेले 20-25 हजारमा जिन्दगी बितायो भने त यो भिख माग्नु बराबर भएन र जिन्दगीसँग। करोडौँ अरबौँ कमाउन सक्ने मान्छेले 20-25 हजारमा मरिरहेको छ भने त योभन्दा लाजमर्दो केही कुरा होला। अब तपाईँलाई लाग्ला सर अघि मात्रै पैसा धेरै चाहिँदैन भन्नुभयो, होइन, चाहिँदैन पैसा धेरै तपाईँको लागि, तर अरूको लागि चाहिँदैन। सडक बनाउनु न, खत्तम छ नेपालको सडक, अलिक बेसी कमाएर चाहिँ बनाउनु त गजब हुँदैन र। विनोद चौधरीले एउटा सडक चाहिँ नेपालमा नभएको ठाउँमा बनाइदिएको भए उसलाई विनोद मार्ग राखिदिएको भए पनि हुन्थ्यो नि, राइट? तर त्यति पैसा भएर पनि यति विचार किन नआएको होला? गजब लाग्दैन? लाग्दैन गजब? मलाई त लाग्छ, तपाईँलाई लाग्दैन? विनोद हस्पिटल भनेर बनाइदिएको भए हुन्थ्यो नि। मान्छेलाई काम लाग्नु पर्यो नि त्यो पैसा, तब मात्रै पुरुषार्थ हुन्छ, नत्र वैधानिक अपराध हुन्छ। लज्जा भन्दै अरूको लागि काम नआउने पैसा वैधानिक अपराध हो त्यो, किनकि तपाईँलाई पनि काम लाग्दैन। घाँस बाँस कपासको बाहेक बेसी पैसा अरूको लागि पनि काम नलाग्ने, आफ्नो लागि पनि काम नलाग्ने, थुपार्ने अपराधी होइन त्यो, त्यसलाई अपराधी भन्दैन। त्यसकारण मैले भनिदिएँ यो वैधानिक अपराध, यसलाई वैधानिक रूपमा नै तपाईँलाई अपराध गर्नुभयो। त्यसकारण विधानले त्यसलाई अपराध भन्दैन, विधानभित्र रहेर नै, किनकि धेरै पैसा थुपार्नुलाई अपराध भन्दैन नि कुनै पनि देशको कानुनले। ट्याक्स तिरेन भने कालो धन भन्छ। तर म भन्न चाहन्छु अरूको लागि काम नआउने थुप्रेको धन कालो धन नै हो, वैधानिक कालो धन। It's the वैधानिक लिगल ब्ल्याक मनी। त्यसकारण दुई किसिमका ब्ल्याक मनी हुन्छन्, एउटा इलिगल ब्ल्याक मनी, अर्को लिगल ब्ल्याक मनी। हामी पैसा धेरै छ भनेर दङ्ग परेकाहरूसँग, प्राय मान्छेसँग लिगल ब्ल्याक मनी छ। कारण त्यो पैसो मान्छेको लागि काम लागोस्, संसारको लागि काम लागोस्, त्यसको लागि कमाउने हो। खैर, अब अर्को कुरा सुन्नुहोस्, धर्म अर्थ। मेरो धर्म के हो? म कलाकार बन्ने मान्छे हो भने कला मेरो धर्म, म वैज्ञानिक बन्ने मेरो स्वभाव छ भने विज्ञान मेरो धर्म। अब गन्जागोल भइसकेको हुन्छ उमेर भएपछि, सानो बेलामा त थाहा हुन्छ मेरो स्वभाव के हो, म केमा रमाउँछु भन्ने, ठुलो भएपछि म केमा रमाउँछु थाहा नै छैन, यो पनि ठिकै छ, यो पनि ठिकै छ, ऊ कन्फ्युजनमा। र आफ्नो धर्म अनुसार हामी वैश्य युगमा भएको कारणले, यानि व्यापारको युगमा भएको कारणले गर्दा अधिकांश मान्छेले गर्न सक्ने कुरा भनेको के त भन्नाले व्यापार। अब बिजनेस तपाईँको स्वभाव अनुसार खोज्न सजिलो हुन्छ। तपाईँलाई के मनपर्छ भन्नु मलाई पहिला। सर मलाई त सुनको गहना साह्रै मनपर्छ। गजब, यो तपाईँको स्वभाव, यो this is your धर्म, पत्ता लाग्यो। अब गर्नु के पर्यो के सुन पसलमा काम गर्न जानु। सुन मनपर्छ होइन? के लोग्नेलाई पेलिरहे, सुन पसलमा खुर्को काम गरे भइहाल्यो नि, दिनदिनै सुन देख्न पाइन्छ। कतिले पेल्छ नि लोग्नेलाई, सुन पसलमा काम गर्नु जानु। सर मलाई सुन होइन हिरा मनपर्छ, त्यस भए डायमन्ड पसलमा गएर काम गर्नु। सर मलाई नाच्नु मन लाग्छ, त्यस भए डान्सिङ क्लबमा जोइन गर्नु, काम गर्नु, त्यहाँ बाउन्सर हुने कि, you can do that. तपाईँलाई फिल्म हेर्न मन लाग्छ सर, त्यस भए थिएटरमा काम गर्नु। तपाईँलाई जे मन लाग्छ त्यहाँ गएर काम गर्नु। 5 वर्ष काम गरिसकेपछि, म्याक्सिमम् 10 वर्ष काम गरिसकेपछि त्यो सारा कुरा तपाईँले सिक्नुहुन्छ, जसमा टेकेर उनीहरूले अरबौँ खरबौँ कमाइरहेका छन्, त्यसको रहस्य तपाईँको हातमा हुन्छ। पोइन्ट टु बी नोटेड, यो चान्चुन कुरा होइन, don't take lightly. तपाईँको जिन्दगीलाई ट्रान्सफर्म गर्ने यही सूत्र हो। त्यो पढेर कोही मान्छे धनी बन्दैन, पढेर कोही मान्छेले पैसा कमाउँदैन, याद राख्नुहोस्। पैसा कमाउने सूत्र यही मात्र हो कि तपाईँसँग कला हुनु पर्यो, कि तपाईँसँग गला हुनु पर्यो। शिक्षाको त्यो खोस्टो एजुकेसनको सर्टिफिकेट लिएर you cannot make money. पैसा कमाउनको लागि इच्छा खोज्नु, आफूलाई जे इच्छा छ त्यो इच्छा अनुरूप, सर मलाई त कपडा दिनदिनै नयाँ नयाँ लुगा लाउनु मन लाग्छ, लुगा पसलमा गएर काम गर्नु, कपडा पसलमा काम गर्नु। तपाईँसँग पैसा छ भने सुरु गर्नु कपडा पसल नै। पैसा छैन भनेर चिन्तित हुनु पर्दैन। पैसा भएकाहरू जसको कपडा पसल छ, ठुलो कपडा पसलमा गएर काम गर्नु। के यो इम्प्र्याक्टिकल कुरा भने मैले, असम्भव कुरा भने मैले? भने तपाईँको इच्छा एउटा छ, काम अर्कैतिर गरिरहनु भएको छ, अनि तपाईँ जताततै न पैसा आउँछ न शिक्षा आउँछ न ज्ञान आउँछ। मन नपरेको काम गर्दा थोरै पैसा आउँछ, त्यसले तपाईँलाई दुखी बनाउँछ। मन नपरेको काम गर्दा टाइम पास गर्न गाह्रो हुन्छ। मन नपरेको काम सिक्दै हुन्न तपाईँ। मन परेको काम तपाईँले मजाले खुइ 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 सिक्नुहुन्छ, हो होइन? मन परेको काम मात्रै सिक्न सक्नुहुन्छ तपाईँले, मन नपरेको काम सिक्न सक्नुहुन्न। मन परेको विषय मात्रै तपाईँ पढ्न सक्नुहुन्छ, मन नपरेको विषय पढ्न सक्नुहुन्न। त्यसकारण यो जागिर खाएर जिन्दगी बर्बाद गर्छ 90% मान्छेले। किन त भन्नाले उसको इच्छा एउटा, जागिर अर्कैतिर खान्छ। किन खायो त्यो अर्कैतिर? तपाईँको जे इच्छा छ त्यही जागिर खानु पर्यो, त्यसबाट सिकिन्छ। जागिर भनेको मैले भने नि, होटल मनपर्छ मलाई मिठो मिठो खान, त्यसो भए होटलमा काम गर्नु। तपाईँको जे कमजोरी लाग्छ नि तपाईँलाई, सर मेरो त यो कमजोरी होइन, तपाईँको खुबी हो। Don't say it is my कमजोरी। फेरि पनि बुझ्नुहोस्, जुन कुरा तपाईँलाई आफ्नो कमजोरी लाग्छ त्यही खुबी हो तपाईँको। बेवकुफ नगर्नुहोस्, बेवकुफ नबन्नुहोस्। त्यो कमजोरीमा व्यवसाय गर्नु न। Don't solve your problem, sell your problem, learn to sell your problem. मेरो यो कमजोरी हो, त्यही कमजोरीमा टेकेर म उठ्न सक्छु। सर म त साह्रै यो कुरा नभई नहुने मेरो कमजोरी। इलिगल काम गर्नु भएन, त्यो पक्कै हो। कति मान्छेको इलिगल कमजोरी छ भने त्यसलाई सल्लाह दिन मिल्दैन, तर लिगल कुरालाई कसले रोक्छ तपाईँलाई? लिगल कुरा। त्यसकारण तपाईँ अमेरिका बस्नुहोस्, जापान बस्नुहोस्, युरोप बस्नुहोस्, अफ्रिका बस्नुहोस्, जहाँ बस्नुहोस्, तर पैसाको लागि काम नगर्नुहोस्। तपाईँलाई जे कुरामा मन लाग्छ त्यही सेक्टरमा काम गर्नुहोस्। 5 वर्षपछि तपाईँ अमिर हुने यात्रा सुरु हुन्छ। तपाईँले सिक्नुहुन्छ त्यहाँबाट, अनि आफ्नै व्यवसाय सुरु गर्ने द्वार खुल्छ। त्यही हो धर्म पहिचान गर्नु। अनि त्यो धर्ममा टेकेर काम गरेपछि अर्थ बर्सिन्छ हौ। कमाउनु पर्दैन, पैसो खोज्नु पर्दैन, पैसोले तपाईँलाई खोज्छ। तपाईँसँग ज्ञान भयो भने पैसा खोज्दैन तपाईँलाई। अज्ञानीले पैसालाई खोज्छ, ज्ञानीलाई पैसाले खोज्छ। Dialogue for today, thought for today. अज्ञानीले पैसा खोज्छ, ज्ञानीलाई पैसाले खोज्छ। किनकि तपाईँको ज्ञानकै कारणले गर्दा मान्छे त्यो ज्ञान किन्नको लागि नै आउने हो नि। तपाईँको सुनको ज्ञान छ भने सुन किन्न तपाईँ कहाँ आउँछ, गहनाको ज्ञान छ भने गहना किन्न आउँछ, लुगाको ज्ञान छ भने लुगा किन्न आउँछ। आखिर ज्ञान नै त हो पैसा तान्ने। अनि यो ज्ञान कलेज र स्कुलबाट नपाउन सक्छ भनिदिएको छु है। आमा बाबा बहुत पीडित छन्, छोराछोरी दुखी होला भनेर, छोराछोरी दुखी होला भनेर ऊ आफै दुखी भइरहेका छन्। सो धर्म, अर्थ, अनि त्यो अर्थ आइसकेपछि कामना हुन्छ जीवनको, त्यसलाई मेटाउँदै जाऊ अब कामना। किनकि जन्मजातै पनि मान्छेको कामनाहरू हुन्छन्, विभिन्न कामनाहरू हुन्छन् मान्छेले। भाक्कल भन्छ नि, म यहाँ जाने भाक्कल, त्यहाँ जाने भाक्कल, यो गर्ने भाक्कल, पैसै छैन, त्यो भाकल नमरेसम्म जस्ताको तस्ता, अनि त्यसले पोलिरहन्छ तपाईँ। यो जन्ममा मात्रै होइन, पूर्व जन्ममा पनि धेरै भाकल लिएर जन्मनु भएको छ तपाईँ। अब ध्यान गर्न बस्दा त्यही कुरा याद आउँछ, कहाँ ध्यान लाग्छ मलाई, ध्यानै लाग्छ, कहाँ लाग्नु, त्यो भाकल छ तपाईँको। ओ यो गर्नुपर्ने, यो गर्नुपर्ने, मरे नै ध्यान लाग्छ, आँखा चिम्लिँदा झन् बढी याद आउँछ ती कुरा हो होइन? जुन जुन कुरा तपाईँलाई चाहिँ यो ध्यान गर्दा ध्यान लाग्दैन माने के, तपाईँको पूर्वजन्मको र यो जन्मको भाकलहरू छन्, डिजायर्सहरू छन्, unfulfilled desires, and that should be fulfilled. अनि यस्तो डिजायर जो इन्ग्रेन्ड भएर जन्मिएको छ त्यसलाई डिजायर भनिँदैन, निड्स भनिन्छ त्यसलाई। डिजायर भनेको नभए पनि हुन्छ फाल्टो, तर मलाई यो नभई हुँदै हुँदैन, किनकि जहिले पनि मलाई सताइरहन्छ, मैले यो गर्न पाएन, मैले यो गर्न पाएन, यत्रो उमेर भयो गर्न पाएन, मर्नै हो कि क्या हो, यो गर्न पाएन, यही एउटा गरेर मर्नु पायो भने त्यस्तो हुन्छ कि हुँदैन मान्छेसँग? त्यो पुरा गर्नलाई त पैसा चाहियो। धर्म, अर्थ, अनि त्यो कामना मेटिदिउँ, त्यसपछि मोक्षको द्वार खुल्छ। त्यो मोक्ष भनेको दुःखबाट मुक्ति भनेर बुझ्नुहोस्। यदि तपाईँले कामनालाई मेट्न, भाकललाई मेट्न सकेन भने तपाईँ ध्यान गरेर बुढो मात्रै हुनुहुन्छ अनि अहङ्कार पालेर बस्नु। मलाई 20 वर्षको अनुभव छ ध्यानको, 30 वर्षको अनुभव छ ध्यानको। अनुभव भएर के गर्ने? ध्यान भनेको अनुभवको कुरा हो र ध्यान भनेको त बियोन्ड अनुभव जाने कुरा। ध्यानको अनुभव सङ्गेट्नु भयो भने ध्यानले तपाईँलाई अहङ्कारी बनाइदिन्छ, प्रेमिल बनाउँदैन। आजको लागि यत्तिकै। जय होस्।